वर्षमा प्रवेश गरेको यस गरिमामय अवसरमा निरन्तर सहकार्यको अपेक्षा गर्दछौँ। साथै समाजप्रति स्टेजमा निम्ता दिन्छु। मेरो बन्धु बन्नुभएछ। एड रिलिजलाई र निरन्तर व्यावसायिक सहकार्य। टिभी फिल्मीले छैटौँ वर्ष पुरा गरिरहँदाखेरि के हामीले स्वीकारिरहेको अवस्थामा चलचित्र क्षेत्र कस्ता चुनौतीहरूका बीच भए र के कस्ता आरोह अवरोहहरू चलचित्र क्षेत्रको लागि र टिभी फिल्मीकै लागि पनि।
Namaste. The occasion of 6th anniversary of TV Filmy.
TV फिल्मले मनैदेखि फिल्मी भन्दै के यो चाहिँ टिभी रहिरहोस्। अघि पनि अध्यक्षज्यूले भन्नुभयो कि कति इन्टरटेनमेन्ट च्यानल खुलेर बन्द भएको अवस्था छ, तर टिभी फिल्मी अझै पनि छ र अझै पनि रहोस्। यो चलचित्र क्षेत्र रहन्जेलसम्म यो टिभी फिल्मी रहिरहोस् भनी शुभकामना दिन चाहन्छु। अब जहाँसम्म पर्व चलचित्रको कुरा छ, पर्व एउटा मिस्ट्री थ्रिलर सिनेमा हो। फेस्टिभलको टाइम पिरियडमा घटेको घटनाका कारण पात्रको त्यो ट्रान्सफर्म, पात्रको आफ्नो थटसँगको द्वन्द्व हो चलचित्र। दुई शब्दमा भन्नुपर्दाखेरि डेफिनेटली अघिल्लो दुई मेरो तिनवटा सिनेमाभन्दा केही फरक रहनेछ। तर पनि जहिले पनि म के भन्छु भने सिनेमा भनेको मेरो लागि दिमागले भन्दा पनि मनले बनाउने मेरो चाहना र मेरो कोसिस हुनेछ। त्यो कोसिस यो चलचित्रमा पनि रहनेछ। यति भन्दै पर्वको बारेमा मैले भनिहालेँ, थ्रिलर के अरे मिस्ट्री सिनेमा हो।
इस्टाब्लिस भएदेखि नै खालि हामी नेपाली चलचित्र काम गरिरहेको छ। सो मन
एकदमै कम्फर्टेबल छु उहाँसँग काम गर्नलाई। र योपालि दिनेशजीले रेगुलर उहाँको जहिले पनि लभ स्टोरी हुन्थ्यो र योपालि उहाँले थ्रिलर बनाउनु खोज्नु भइरहेछ। सो मेहनत गरिरहनु भएको छ। म पनि एक्साइटेड छु किनकि डिफ्रेन्ट छ क्यारेक्टर। सो आइम एक्साइटेड र क्यारेक्टरको बारेमा चाहिँ अहिले रिभिल नगरौँ, मलाई अघि भनिसक्नु भएको छ केही नभन्नु है भनेर। सो त्यो चाहिँ अब पछि दिनेशजीले जतिखेर मलाई पर्मिसन दिनुहुन्छ त्यतिखेर भन्ने
छौँ। त्यसको लागि
आज जुन टिमसँग काम गर्न पाएको छु, लाग्दैछ यो 3 वर्ष केही काम नभएको, कहिले बिग्रिरहेको चाहिँ यही टिमसँग काम गर्ने अवसर पाउनुको लागि होला। अवश्य पनि भोलिको दिनमा यहाँहरूको एक्सपेक्टेसन सकेसम्म मिट गर्ने ट्राई गर्नेछु, कोसिस गर्नेछु। हाम्रो पर्व टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्दै अनि हाम्रो आजको 6th anniversary TV फिल्मीलाई पनि धेरै धेरै शुभकामना दिँदै यहाँहरू सम्पूर्णलाई धेरै धेरै thanks, thank you, नमस्कार।
र अर्को चाहिँ वर्षको दुईवटा मुभी बनाउने
भुवन दाई र निर्देशक तुलसी घिमिरे। सुभाष इन्टरटेनमेन्ट अर्थात् सुभाष गिरीसँग मिलेर ब्यानरमा निर्माण हुन लागेको चलचित्र हो। यसर्थ म टिभी लेख्नु भएको छ किरण माइकलले। जे अनुभूति गरेर लेखेको हुन्छु त्यो चिज तपाईँले स्क्रिप्ट यही नै हो। सायद किरणले तब चलचित्र सफल हुन्छ होला। किरण दिनेश। अब विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यूलाई म चलचित्रको फर्स्ट लुक। ओके, जोरदार ताली चलचित्र पर्व।